भूकम्पले घर पूर्ण रूपमा क्षति भएपछि जमिन समेत बस्न योग्य नभएको भन्दै उत्तरी धादिङको लापा र सेर्तुङबाट सदरमुकाम आसपासमा आइबसेका विस्थापितहरू अझै पनि टहरा र तिरपालमा नै जीविका चलाउन बाध्य भएका छन्। भूकम्पका कारण गाउँ छोडेर शिविरमा आइबसेका उनीहरू कहाँ र कसरी घर बनाउने भन्ने अन्यलमा छन्। भूकम्प गएको 2 वर्ष बित्दा समेत कहाँ कसरी घर बनाउने भन्ने अन्यल कायमै रहँदा हिउँद र वर्षात टहरामा नै बिताएका भूकम्प पीडितहरू अबको बर्खा कसरी बिताउने भन्ने चिन्तामा छन्।
गर्मी महिनामा बसेको नि, घरै छैन, कहाँ बस्ने अब, के कमाइ छैन। पहिला जस्तो जमिन छैन है, बल छैन, बुढी भइसक्यो, बुढा भइसक्यो, के गर्ने अब।
सरकारले भूकम्पपछि पुनर्निर्माणका लागि दिएको अनुदान रकम पाउनेहरू जग्गा नहुँदा कहाँ घर बनाउन थाल्ने भनेर पिरोलिएका छन् भने लाभग्राहीको सूचीमा नाम छुटेकाहरूलाई आफ्नो गुनासोको सुनाइ नभएकोमा चिन्तामा छन्।
2 वर्ष भयो के अरे भूकम्प गएको। हामीले अब रातको पैसा पाउँछौँ भनेर भनेको हामीले आजसम्म पाएको छैनौँ। पहिलो किता पनि पाएनौँ, दोस्रो किता पनि पाएनौँ। हामीले फेरि गुनासोमा भरेका थियौँ, त्यो पनि फेरि गएर सोद्धाखेरिमा आएको छैन, आएको छैन मात्रै भन्नुहुन्छ है। अब कहिले आउने के गर्ने हामीलाई थाहा छैन है।
गर्मी लागेसँगै टहरामा बस्दा घामले जस्ता तातेर बस्न नसक्ने अवस्थामा रहेका उनीहरूलाई खानेपानी, शौचालय, सुरक्षा र खाना बनाएर खाने दाउराको समेत अभाव झेल्दै टहरा मुनि बसिरहेका छन्। जस्ताको टहरामा बसेर अर्काको निवेक गरेर घर खर्च चलाइरहेका भूकम्प पीडितहरू नजिकिँदै गरेको स्थानीय तहको निर्वाचनमा आफ्नो समस्याको सम्बोधन गर्ने व्यक्तिलाई मात्रै भोट दिएर जिताउने सोचमा छन्।
अब हामी पनि यस्तो अवस्थामा बस्दाखेरि पनि अब जुनले हामीलाई जुन के हाम्रो समस्याहरूलाई चाहिँ समाधान गराउँछ, हामी त्यसप्रति चाहिँ एकदम त्यसरी के भोटमा चाहिँ एकदम ध्यान दिने कुरामा छु है।
जसले चाहिँ हामीलाई सहयोग गर्छ, जसले चाहिँ हाम्रो मनको भावना बुझ्छ, हाम्रो दुःखहरू बुझ्छ, म त्यस्तो मान्छेलाई चाहिँ हामी चुनावमा भोट हाल्न चाहन्छु।
भूकम्पपछि घर गुमाएका उत्तरी धादिङका करिब 700 घर परिवार साङकोस र अल्छीडाँडामा शिविरमा नै बस्दै आइरहेका छन्। दिव्यदर्शन समाचारका लागि शिखा श्रेष्ठको रिपोर्ट।
सूचना, मनोरञ्जन र रूपान्तरण, यो हो दिव्यदर्शन टेलिभिजन।